जाँदैछौँ फुड हन्टको लागि चाहिँ यस्तो नौलो कुरा खाँदैछौँ है। Bite. So hello and welcome back to my new video guys. तपाईँहरूलाई मेरो भिडियोमा पुनः स्वागत गर्दै अनि हामी साथीभाइ मिलेर, साथी चाहिँ मिलेर चाहिँ जाँदैछौँ फुड हन्टको लागि, त्यो पनि खनार। कहाँ जाँदैछौँ भनेर देखाइहाल्छौँ। साथी एक्साइटेड हो?
Over excited.
हामी खाने हो, देखाउने हो है, के छ पर्खिनु होला। सो गाइस, हामी चाहिँ आइसकेको छौँ। लोकेसन पनि हेर्नुभयो होला तपाईँहरूले होइन। अनि यो चाहिँ यस्तो छ है, यहाँनिर अहिले चाहिँ भर्खर यहाँ घुङ्गी पाक्दैछ। हामीले लगभग तिनवटा आइटम मगाएको छौँ, जसमा रहेको छ माछा, घुङ्गी अनि चिकन पकौडा। Let's try कस्तो हुन्छ, तपाईँहरू साथमा रहनु होला।
खोला पनि छ।
यता खोला पनि रहेछ अब, नेचुरल वाटरफल। सो हामी आफ्नो खानाको लागि पर्खिनेछौँ, तपाईँहरू पनि पर्खिनु। सो गाइज, हामीले चाहिँ अब यो एकान्त होटलमा आएर चाहिँ यस्तो नौलो कुरा खाँदैछौँ है। नौलो त के भन्नु होइन, माछा ग्रेभी, फ्राई माछा अनि स्पेसल घुङ्गी अनि यो रह्यो चिकन पकौडा। त खानै सुरु गरौँ ल। यो चाहिँ हाम्रो मुबाङ है, मुबाङ।
ल ल ल, स्टार्ट।
के हो ग्रेभी है, मजा। दामी छ गाइस, तपाईँहरू आउनु होला। चिकन पकौडा। मिठो छ यार। यो सो गाइस, प्राइस भन्छु तपाईँहरूलाई ल। यो चाहिँ 200 रुपिस, अनि यो चाहिँ 180, अनि यो चाहिँ 150, 220। सो तपाईँहरू पनि आउनु होला, दामी छ है, मिठो छ।
मिठो।
मिठो।
माछाको प्राइस चाहिँ एकर्डिङ टु साइज भन्नु।
ए अँ, साइज चाहिँ साइज हेरी हेरी हुन्छ अरे माछाको प्राइस चाहिँ, एउटै हुन सक्दैन अरे। अब यसको दाम चाहिँ हालेको अनुसार चाहिँ भन्नुभएको होला होइन।
साइज अनुसारको प्राइस।
ल हाने माछा पनि खायो। चिकन पकौडा मिठो रहेछ हौ।
गैँडा झन् दामी हुन्छ क्या यहाँको।
गैँडा पाउने सिजन चाहिँ जेठतिर होइन, समथिङ। दुईचोटि भयो ट्राई गर्न आएको गैँडा, पाएको छैन, फेरि आउनेछु कुनै दिन। तर कस्तो यहाँको घुङ्गी त सर्ट सर्ट आइरहेको क्या, अरू ठाउँमा घुङ्गी खायो भन्दा यहाँ चाहिँ डिफ्रेन्ट लागिरहेछ क्या मलाई। धेरै जोड ताने, धेरै तानिराख्नु परेको छैन क्या, नर्मल्ली आइरहेछ। यो ग्रेभीवाला माछा ट्राई गरिदिउँ होला। ओके, let's try ग्रेभीवाला माछा विथ ग्रेभी है। ओके, बिग बाइट। माछा खानुको गाह्रो चाहिँ यही हो क्या, काँडा हुन्छ नि, गरम गरम खानु सकिँदैन।
चबाउनु खोजेको काँडाले काच्च घोचिरहेको, दामी छ पनि।
यो कुन रौ माछा हो यो?
हजुर, रौ माछा। पाएको बेला त्यो सानो माछा पनि पाउँछ लोकल।
हामी चाहिँ
बजारमा फ्रेस रह्यो भने।
खासमा चाहिँ गैँडा खान आएको, तर सिजनै होइन रहेछ।
सिजन नआउँदा पनि ढिलो भएको रहेछ एकचोटि।
अहिले यो गङ्गटा धेरै रेयर भइसकेको छ भाइ, पाउनै गाह्रो छ।
है, मान्छेहरूले धानै रोप्न छोडिसक्यो जस्तो।
खेतमा नि तपाईँले सबै औषधि हालेर सबै मर्छ।
अरू कुरा भन्दा नि हात चाहिँ धोएन कि, केही छैन गाइस, अलिअलि ब्याक्टेरिया त पस्छ नै यो टाइममा, बिर्सिरहेको क्या हात।
कस्तो सफ्टली खाएको है साँच्चीको, बलै गर्नु परेको थिएन क्या।
त्यो भन्छु त सायद ओभर कुक गरेर हो या तरिका फाल्टो हो होइन बनाउने।
तरिकै फाल्टो हो।
अरू ठाउँमा खायो भन्दा धेरै सजिलो तरिकाको आइरहेछ क्या, धेरै फोहोर न। ग्रेभीबाट ट्राई गर न। म त भर्खर मुखै जाडिरहेँ क्या माछाले।
ग्रेभी पनि ठिकै छ। सिपीहरू चाहिँ कहिले पाउने हो त्यो चाहिँ?
सिपी अहिले जाडो छ कि, जाडोमा चाहिँ सिपी भेटाएकै छैन।
गर्मी हो त पनि।
हजुर, गर्मीमा पनि अहिले चाहिँ सिपी पदेला पनि आइसकेको छ कि सिपी।
अरू भन्दा नि काँडा भन्ने बित्तिकै
मुखमा पनि चबाइदिने हो क्या, चबाउँदाखेरि चाहिँ सबै काचाकुचुक हुँदाखेरि एउटा काँडा अड्किन्छ। यस्तो भएर काँडा
यो फ्राईको टुक्री रहेछ कि यो हल्का ग्रेभी हालेको अलिकति भतभत पुगिँदैन रहेछ क्या, चबाउँदाखेरि घोसिहाल्छ। तर भने घुङ्गी चाहिँ मलाई अब थाहा छ क्या, अब सुलाक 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 सुलाक। अहिलेसम्म जहाँ मैले अहिलेसम्म खाएँ भन्दा चाहिँ धेरै नै सजिलो छ खानुलाई। दामी है गाइस, दामी। तपाईँहरू पनि आउनु होला होइन, माछा ग्रेभीवाला फ्राई घुङ्गी चाहिँ एकदम दामी है, घुङ्गी दामी छ एकदम। त्यो मजाले त्यो हुन्छ नि, साह्रै धेरै प्रेस नगर्नुपर्ने, हल्काले नै आइहाल्ने क्या।
तान्दाखेरि।
अरू ठाउँ खाए मध्ये चाहिँ यहाँ चाहिँ मलाई दामी लाग्यो। त्यो तपाईँहरू पनि आउनु होला, हामी पनि खायौँ अगायौँ होइन। So thank you for watching video, keep supporting, keep loving. यस्तै हो, बाई बाई।